शरद, पहिलो जित, त्यसपछि एउटा हार, के भन्नु छ?
गेम हो, जित हार त गेमको पार्ट नै हो। सो आज हार भयो, अस्ति जित भयो, अब नेक्स्ट गेममा जित हुन्छ होला।
आज राम्रो टोटल बनाउने सम्भावना रहँदा रहँदै टिम एकदम सानो स्कोरमै कोल्याप्स भयो।
हजुर।
यसको बारेमा के?
टार्गेट चाहिँ हाम्रो अराउन्ड 130 to 140 थियो होइन, तर विकेटले पनि अलिकति अब साथ दिइरहेको थिएन, अलिकति मोइस्ट थियो, त्यो कारणले सर्ट हान्न सजिलो थिएन, अलिकति अप्ठ्यारो भइरहेको थियो। अनि बिचमा पनि पार्टनरसिपै भएन कि, विकेट गएको गइ गऱ्यो, त्यो कारणले चाहिँ एकदम लो टोटल बन्यो।
टस पनि भाइटल भयो आज।
टस, बिहानको गेम I think 1 बजेसम्म चाहिँ यो विकेटमा खेल्न अलिक गाह्रो नै छ अहिले, अझै पनि राम्रोसँग सायद अस्तिको पानीले सुकिसकेको छैन। फुल्ली अब आउने गेम्सहरूमा चाहिँ विकेट इम्प्रुभ हुन्छ होला।
अब चाहिँ टिम कसरी जान्छ?
एउटा जित एउटा हार भयो होइन, अब प्लेअफमा पुग्नको लागि चाहिँ अब तपाईँहरू कस्तो जुन विनिङ मोमेन्टम त आज रोकियो नि त त्यो, अब अगाडि चाहिँ के रणनीति हुन्छ?
हजुर। सिम्पल, राम्रो खेलेर जित्ने होइन, राम्रो खेलेर जित्ने र पोइन्ट्स बटुल्ने।